त्यसको जिम्मेवार जवाब पाउँदैन। त्यो प्रश्न अनि बाध्य भएर हामीसँग अर्को उपाय हुँदैन र अलिक कडा खालको कदम चाल्नुपर्ने बाध्यता सिर्जना हुँदै आएको छ। सर्वप्रथम म यो ध्यान आकर्षण गराउन चाहन्छु। हामीले शहीदहरूप्रति सम्मान गर्छौँ, शहीदका नाममा धेरै चर्चा गर्छौँ, बोल्न दियो भने घन्टा पनि खर्च गर्छौँ। हामीले योभन्दा पहिले उठाएको प्रश्नमा दोहोऱ्याउन चाहन्छु। प्रदेश सरकारले शहीदहरूको सम्मान गर्यो, नोकरी दियो, नगद प्रदान राहत गर्यो, मधेसका शहीदलाई मात्र गर्यो। हामीले त्यतिखेर भन्यौँ, यो देशमा लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, जनयुद्धमा आफ्नो बलिदान गर्ने शहीद शहीद हो कि होइन, यो प्रदेशको नागरिक हो कि होइन, यो देशको लागि योगदान गरे कि गरेन, के शहीदमा भेदभाव गर्न पाइन्छ? फेरि पनि म त्यही प्रश्न उठाउँदैछु, यसको प्रश्न र चित्त बुझ्दो उत्तर पाउँ, किन शहीदप्रति भेदभाव भइरहेको छ? म जनता आवास कार्यक्रमको बारेतिर जान खोज्दैछु। मेरो हातमा अहिले तीनवटा कार्यविधि छन्। यो जनता आवास कार्यक्रम नेकपा एमालेको प्रधानमन्त्री भएको अवस्थामा, सरकार रहेको अवस्थामा यो जनतालाई आवास बनाएर दिने, गरिब जनतालाई लोकप्रिय कार्यक्रम। अहिले सङ्घीय संरचना अनुसार सङ्घीय सरकारले यो कार्यक्रम प्रदेशलाई हस्तान्तर गरेको छ, प्रदेशमा पठाएको छ, सँगसँगै एउटा कार्यविधि पनि पठाएको छ। त्यो कार्यविधि मेरो हातमा छ। त्यो कार्यविधिले सधैँ हामी सङ्घीय सरकारलाई गाली गर्छौँ, तर जे राम्रो पठाउँछ त्यसलाई पनि बिगारेर अनि गाली सुनाउने उपाय गर्छौँ। त्यो कार्यविधिमा प्रष्ट रूपमा व्याख्या के गरिएको छ भने जनता आवास कार्यान्वयन कार्यविधि भनेर पठाइएको छ। त्यसमा एउटा प्रदेश स्तरको समिति बनाइएको छ, अर्को प्रदेश निर्वाचन क्षेत्र स्तरीय समिति बनाइएको छ। त्यो प्रदेश निर्वाचन क्षेत्र स्तरीय समिति यो प्रदेशको मान्य सांसदहरूलाई जिम्मेवार बनाउन, उहाँहरूलाई मान्यता दिन, उहाँहरूको सम्मान गर्न र उहाँहरूलाई कार्यकारी बनाउनको लागि गरिएको छ। प्रत्यक्ष निर्वाचित प्रदेशसभा निर्वाचन क्षेत्रको मान्य सांसद संयोजक हुने, त्यसपछि त्यहाँ मतदाता नामावलीमा नाम भएका सबै समानुपातिक मान्यहरू त्यसको सदस्य हुने, त्यो निर्वाचन क्षेत्रमा रहनुभएका स्थानीय नगरपालिका र गाउँपालिकाका प्रमुख र अध्यक्षहरू पनि सदस्य हुने, बाँकी कर्मचारीहरू रहने सम्बन्धित निकायको यो किसिमको व्यवस्था गरिएको छ। अहिले मैले बोलिरहँदा प्रतिपक्षको लागि मात्र बोलिरहेको छैन। यो 107 जना मान्य जनता आवास कार्यक्रममा प्रत्यक्ष संलग्न हुने र सबैको सहभागितामा जनता आवास कार्यान्वयन हुने, मैले 107 जनाको लागि बोलिरहेको छु। 64 जना मान्यहरू संयोजक हुने, बाँकी जम्मै मान्य समानुपातिक मान्यज्यूहरू त्यसको सदस्य हुने र त्यो जनता आवास कार्यक्रमलाई कार्यान्वयन गर्ने गरीको कार्यविधि बनेको छ। यो पनि अब भोलि भनिदिनु होला कि सङ्घीय सरकारले पठाएको थिएन भनिदिनु होला, मसँग कार्यविधि छ। यसरी विकेन्द्रीकरणलाई ध्यान दिएर बनाएको कार्यविधिको ठाउँमा मैले अन्य प्रदेश, मसँग यहाँ 5 नम्बर प्रदेशको कार्यविधि पनि छ, अन्य प्रदेशको कार्यविधि पनि छ। अन्य प्रदेशले पनि त्यसैलाई फलोअप गरेको छ, त्यही अनुसार कार्यविधि बनाएको छ, प्रदेशलाई महत्त्व दिएको छ, अनि हाम्रो प्रदेशले नमुना कार्यविधि बनाएको छ। सदस्यहरूलाई यो जनतावासबाट अलग राख्ने काम गरिएको छ र दुई दुईजनाको दरले 8 गुणा 16 जना मान्यलाई, बाँकी 116 जना मान्यलाई चाहिँ बाँकी मान्यहरूको हाकिम बनाउने काम गरिएको छ। यो एकदम आपत्तिजनक छ। सबैका मान्यहरूको हैसियत बराबर हो। म गरिमामय सदनलाई भन्न चाहन्छु, सबै एउटै विधिबाट निर्वाचित भएर आएका हुन्, कसैको हाकिम बनाइदिने परिपाटी ठिक हो। त्यसकारण जुन केन्द्रले कार्यक्रम हस्तान्तरण गरेको छ त्यो कार्यक्रमलाई हुबहु लागू गर्नको लागि र सबै मान्यलाई जिम्मेवार बनाउनको लागि यो गरिमामय सदनमा म राख्न चाहन्छु। हामी सत्ता पक्षका मान्यज्यूहरूलाई बोल्न गाह्रो होला, तर उहाँहरूको पनि पीडा छ, हामी प्रतिपक्षीले बोलिदिनै पर्छ। त्यसो भएर मैले 107 जना मान्यहरूलाई बोल्न जरुरी ठानेर यो बोल्दैछु। मान्य सदस्यज्यू।